रेप जस्तो जघन्य प्रकृतिको अपराध जहाँ नाबालक जोडिएको इस्यु छ भने अदालतले सेन्सिटिभ रूपमा नै हेर्ने गरेका कारण होइन। अब थुन्चेका क्रममा अदालतले थुनामा राख्ने
दुवै जिल्लाबाट अदालतले फरक फरक ढङ्गको फैसला गर्यो भने चाहिँ त्यो के हुन्छ? दुवै सजाय भोग्नुपर्ने स्थिति आउँछ कि अथवा के हुन सक्ला? पहिलाकै तनहुँ जिल्लाकै अदालतकै फैसला सदर गरेर त्यही अनुसारको सजाय व्यवस्था अथवा दण्ड सजाय व्यवस्था होला।
होइन, त्यो चाहिँ त्यो यसो छ, सजिलो कुरा यो बुझ्नुहोस् न, एउटा वारदातमा चाहिँ कस्तो कस्तो अवस्थामा मुद्दा चल्ने भन्ने छुट्टै कानुनको व्याख्याको कुरा छ। हेर्नुहोस्, अब यी कुरा मिडियामा।
दर्शकबिन स्वागत छ, म जनक थापा मगर। आज मसँग कुराकानी गर्नको लागि अधिवक्ता यज्ञमणि नौपाने सर हुनुहुन्छ। खास गरी हामीले विगतदेखि नै पल्सा प्रकरणबारे यहाँहरूलाई जानकारी गराउँदै आएका छौँ र अब तपाईँलाई पछिल्लो जानकारी गराउँदा तनहुँ जिल्ला अदालतमा पल्सालाई जबरजस्ती करणीको मुद्दा अहिले परेको छ। योभन्दा अगाडि नवलपुर जिल्लामा पनि परिसकेको अवस्था हो र अहिले यो पल्सा प्रकरणबारे दुवै पक्षका अधिवक्ताहरूले अथवा वकिलहरूले एक ढङ्गले बहस गरिरहनु भएको छ, बहस पैरवी भइरहेको छ। खास गरी दुई जिल्लामा मुद्दा परिरहँदा यसको फैसला हुने क्रममा यसको कसरी अगाडि बढ्छ यो भन्ने हिसाबले अथवा भनौँ न एउटा जिल्ला अदालतले एउटा फैसला गरिसकेपछि अर्को जिल्ला अदालतमा त्यो कायम रहेको मुद्दा कसरी अगाडि बढ्छ होला अथवा अन्य यो प्रकरण कसरी अगाडि बढ्छ, समग्र यिनै विषयमा केन्द्रित भएर म कुराकानी गर्छु। स्वागत छ अधिवक्ताजी यहाँलाई।
धन्यवाद, ठिक छु।
आराम हुनुहुन्छ नि? जस्तो पल्सा प्रकरणबारे अहिले अलिकति बहस चलिरहेको छ भन्ने छ होइन, थुन्चेक बहस हुँदैछ भन्ने पनि जानकारी आइरहेको छ। नवलपुर जिल्लामा पनि योभन्दा केही दिन अगाडि मुद्दा पर्यो, आज मात्रै तनहुँ जिल्लामा पनि परेको छ। यसलाई कसरी हेर्न सकिन्छ? यो मुद्दा अब कसरी अगाडि बढ्ला?
राज्यको कुनै पक्ष
हजुर
यसमा लागि परेको र अदालतले पनि न्याय सम्पादनको कार्यमा केही त्रुटि गरेको हो कि भन्ने आभास भइरहेको छ।
हजुर
कारण के छ भने नवलपुरमा अगाडि दर्ता भएको मुद्दा थुन्चेकको कार्य गरिँदैन, अनि तनहुँमा चाहिँ आज दर्ता भएको मुद्दा अनि तुरुन्तै चाहिँ थुन्चेक अगाडि बढ्नुको कारण के? सामान्यतया दुई प्रकृतिका दुई ठाउँमा मुद्दा छन् भने त जुन मुद्दाको अभियोग पत्र अगाडि राज्यले दर्ता गर्यो त्यो ठाउँको अदालतले थुनामा राखेर कारवाही गर्न सकिने हो या होइन, या धरौटीमा छोड्नुपर्ने हो या साधारण तारिकमा छोड्नुपर्ने हो भने आदेश गर्नुपर्थ्यो। अनि अर्को अदालतमा पनि मुद्दा चलेको छ भने त्यो अदालतमा फिर्ता लिएर जाने हो। यहाँ प्रारम्भिक रूपमा नै कार्यविधिगत त्रुटि के भयो भने नवलपुर जिल्ला अदालतमा दर्ता भएको मुद्दा 5 दिनसम्म सुनवाई नगरिकन, थुन्चेकको आदेश नगरिकन राखियो। यो नै प्रारम्भिक रूपमा गैर कानुनी छ। एक। दोस्रो कुरा, जहाँ तनहुँमा मुद्दा दर्ता भएर सुरु गरिएको छ, बहसका काम सुरु भएका छन्, यसमा राज्यतर्फद्वारा अभियोग पत्र दायर गर्दा अभियोगमा उल्लेख भएका कुराहरू कतिपय कुराहरूको सन्दर्भमा बेन्चले पनि जिज्ञासा गरिराखेको अवस्था सुनिएको छ। यो विषयमा अहिले धेरै त बोल्न मिलेन, तर के हो भने अब थुन्चेकको क्रममा चाहिँ दुवैतर्फका कानुन व्यवसायीको बहस र जायरवालाका तर्फबाट उपस्थित कानुन व्यवसायीको बहस सकिएपछि मुद्दा थुनामा पठाउने या धरौटीमा छोड्ने या साधारण तारिकमा छोड्ने भन्ने टुङ्गो हुन्छ।
हजुर।
त्यस पछाडि फेरि नवलपुर जिल्ला अदालतमा प्रतिवादीलाई हाजिर गराइन्छ पल शाहलाई, अनि त्यहाँ पनि चाहिँ थुनामा राख्ने या साधारण तारिकमा छोड्ने या धरौटी माग्ने भन्ने थुन्चेकको बहस हुन्छ। कुनै एक ठाउँबाट थुनामा गएर अर्को ठाउँबाट धरौटीमा छुट्न पनि सक्ने हुन्छ। एक ठाउँ थुनामा चाहिँ धरौटीमा छुटेर अर्को ठाउँ साधारण तारिकमा छुट्न सक्ने पनि हुन्छ। कुनै एक ठाउँमा चाहिँ दुवै ठाउँमा चाहिँ पूर्वपक्षका लागि जान पनि सक्छ। त्यसैले यो दुइटै चिजलाई एकै ठाउँ मिसाएर एउटै मुद्दा हो भनेर अब हेर्न मिल्दैन। मुद्दा एउटै हो कि होइन भन्ने कुरामा चाहिँ म पृथक तरिकाले यसको हेरेको छु।
जस्तो मैले भन्नु खोजेको चाहिँ जस्तो तनहुँ जिल्ला अदालतले एउटा फैसला गर्यो, पूर्वपक्षलाई थुनामा लग्यो होइन भन्नाले एउटा फैसला दियो, आदेश दियो भने अनि त्यसपछि फेरि उसलाई पल्साले फेरि नवलपुर जिल्ला बोलाएर फेरि त्यहाँ अर्को फैसला हुन सक्छ सक्दैन?
गर्नुपर्छ र लानुपर्छ। अहिले मुद्दा त्यसरी नै चलेको छ। अब त्यसरी चल्नुहुन्थ्यो हुँदैन थियो, त्यसरी चाहिँ एउटै विषयमा एउटै पीडित एउटै प्रतिवादी भएको एउटै प्रकृतिको वारदातमा कस्तो कस्तो अवस्थामा मुद्दा चल्ने भन्ने छुट्टै कानुनको व्याख्याको कुरा छ। हेर्नुहोस्, अब यी कुरा मिडियामा बहस गर्नुभन्दा पनि त्यो मुद्दामा तत्मुद्दामा उपस्थित कानुन व्यवसायीले बहस पैरवी गर्नुहोला। तर यसमा चाहिँ हाम्रो विधिशास्त्रीय दृष्टिकोण र हाम्रो विधिशास्त्रीय कानुनले चाहिँ यस्तो किसिमको मुद्दालाई चाहिँ छुट्टा छुट्टै मुद्दा हो भनेर छुट्टा छुट्टै हेर्ने अवस्था चाहिँ देख्दिनँ म।
जस्तो यो भनिरहँदा त अब जस्तो छुट्टा छुट्टै हेर्न पर्ने जस्तो तपाईँकै तर्कले पनि दिन्छ, तर यो अलिकति कन्ट्राडिक्सन चाहिँ छ भनिरहनु भएको छ होइन। तर एउटा अदालतले यति समयको कैद सजाय भोग्ने भन्ने होइन फैसला गर्ने, अर्कोले पनि त्यो भन्ने हो भने त फेरि एकैचोटि यता पनि बिताउने उता पनि बिताउने, एकैचोटि त त्यो जेल जीवन त दुवैतिर बिताउन त मिल्दैन होला नि त।
होइन, त्यसो चाहिँ होइन, यो बुझ्नुपर्छ के भने हाम्रो सजाय भइहाल्यो भने सजाय पछाडिका कानुन चाहिँ ठुलो कैदले सानो कैद खाइदिन्छ कि, मत्स्य न्याय जस्तो ठुलो माछाले सानो माछा खान्छ भने जस्तो ठुलो कैद छ भने सानो कैद त्यसमै समावेश भएर हुन्छ, त्यसरी प्लस भएर गणना गरिँदैन।
ए हजुर हजुर
त्यो चाहिँ पछि सजाय हुँदाका कुरा। तर मुद्दै उठानु हुन्थ्यो कि हुँदैन थियो? मानौ कुनै एउटा वारदात भयो, अर्थात् कुनै अपराध घट्यो भनियो, कुनै चाहिँ रेप जस्तो जघन्य अपराध भयो भनियो, कति समयको अन्तरालमा चाहिँ भयो भने त्यसलाई रेप मान्ने, त्यही विषयमा छुट्टा छुट्टै वारदात मान्ने, या कति डिस्टेन्सको फरकमा गएर गरियो भने त्यसलाई चाहिँ फेरि अर्कै घटना अर्कै वारदात मान्ने, या कति दिनको अन्तरलाई चाहिँ वारदात मान्ने, या कति घन्टाको वारदातलाई समयको फरकलाई वारदात मान्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ यहाँ।
हजुर।
किनभने यो दुईटा ठाउँमा चलेका मुद्दामा पीडित एउटै, प्रतिवादी एउटै, मुद्दाको विषय एउटै र भएको चाहिँ करणी भन्ने कुरा पनि एउटै भइसके पछाडि एउटै वारदात हो भन्ने कुरा चाहिँ अब अहिले प्रतिवादीतर्फका कानुन व्यवसायीहरूले अदालतमा बहस गरिराख्नु भएको छ। भोलि दुइटै मुद्दा एकै ठाउँ आउला या चाहिँ अर्को मुद्दामा बहस होला। त्यसो भएकाले अब अहिले यो विषय चाहिँ मिडियामा मैले बहस गरेर अब यो मिडिया ट्रायल गर्ने कुरा त भएन, तर प्रश्न चाहिँ मूलभूत रूपमा उठेकै छ।
भनेपछि तपाईँको बुझाइमा चाहिँ एउटै किसिमको एउटै प्रकृतिको विषयलाई चाहिँ दुई दुई ठाउँ मुद्दा हाल्न चाहिँ त्यति न्यायोचित होइन कि भन्ने चाहिँ लाग्छ होला।
होइन, त्यो त्यसो भन्दा पनि हामीले चाहिँ कार्यविधि कानुनको सन्दर्भमा अध्ययन गर्दा प्राङ न्यायको सिद्धान्त भन्ने हुन्छ। एउटै व्यक्ति उप एउटै विषयमा एउटै चाहिँ वारदातको सन्दर्भमा एकभन्दा बढी ठाउँमा मुद्दा उठाउनु हुँदैन भन्ने कानुनी व्यवस्था छ। अब यहाँ राज्य पक्षले के भन्यो भने छुट्टा छुट्टै ठाउँ टेरिटोरीको कुरा उठाउनु भएको छ।
अनि समयको
अब टेरिटोरी र चाहिँ टाइम पिरियडको कुरा छुट्टा छुट्टै हो भने एउटै ठाउँ एउटै घर एउटै परिवेशमा पनि छुट्टा छुट्टै समयमा या एक दिनमा दुईचोटिसम्म बलात्कार भएको रहेछ भने पनि त्यसलाई दुइटै मुद्दा उठाउनु हुन्थे त भन्ने प्रकृतिका प्रश्न उठेको छ। यसको निराकरण चाहिँ मिडियाले गर्ने पनि भएन, मैले गर्ने पनि भएन। यो विषय चाहिँ स्वतन्त्र अदालतले नै यसलाई चाहिँ एउटा व्याख्याको रूपमा अगाडि बढाउँछ। कानुनमा यस्तो प्रकृतिको विषय पूर्ण रूपमा चाहिँ दुईटा पृथक इस्यु हो या एउटै हो भन्ने तर्फ चाहिँ फेरि अहिलेसम्म व्याख्या भइसकेको छैन।
तर यो एउटा बहसको विषय चाहिँ बनेको छ होइन।
बहस त यो कानुनको व्याख्याको कुरा अगाडि बढ्छ। यसलाई छुट्टै वारदात मान्ने कि एउटै वारदात मान्ने, एउटै घटना मान्ने कि छुट्टै घटना मान्ने, एउटै पीडित एउटै प्रतिवादी एउटै मुद्दा भएको विषय छुट्टा छुट्टै ठाउँमा चाहिँ त्यही विषय भएछ भने त्यसलाई के मान्ने भन्ने कुरा हुन्छ। अरू विषयमा हुन्छ फेरि हेर्नुहोस्, चोरीको विषय रहेछ, दुईटा ठाउँका घर एउटै व्यक्तिका रहेछन्, त्यहाँ गएर चोरियो भने दुईटा वारदात कायम होलान्, दुईटा चाहिँ समयमा गरियो भने त्यो होलान्।
जनधनको क्षति पनि फरक होला त्यहाँ।
जनधनको चिज वस्तु जुन चिज छ नि त्यसको कुरा फरक होला, तर यहाँ त प्रयोग भएका चिज र प्रयोग भएका मान्छे यी सबै एउटै देखिएको विषयमा चाहिँ यो अदालतले भोलि व्याख्या गर्ने विषय रहन्छ।
एकै हुन् भनेपछि यसले पछिसम्म पनि एउटा बहसको दिशातिर चाहिँ लान सक्छ र यसले कुनै न कुनै नजिर बसाउन सक्छ पछि।
नजिर भनेको यही हो। हेर्नुहोस्, कानुनमा स्पष्ट रूपमा व्याख्या नभएको या कानुनमा भए पनि त्यसको वास्तविक धरातल के रहन्छ भन्ने सन्दर्भमा अदालतले बोल्ने कुरालाई चाहिँ अदालत निर्मित कानुन भनिन्छ। त्यसैले यो मुद्दामा भोलि जिल्ला उच्च सर्वोच्चसम्म मुद्दा उठान भयो र त्यहाँबाट यो पृथक वारदात हो, त्यसैले चाहिँ यसलाई चाहिँ छुट्टा छुट्टै सजाय गर्नुपर्छ भन्यो भने आगामी दिनमा चल्ने मुद्दाहरूमा पनि त्यही अवस्था आउँछ। एउटै मानिदियो भने एउटै हुन्छ। त्यसैले अहिले मैले तपाईँहरूको मिडिया मार्फत यो एउटै वारदात हो या होइन भनेर मैले क्लियरली भन्ने अवस्था रहेको छैन।
जस्तो अब विगतदेखि नै तपाईँले यो पल्सा प्रकरणलाई लिएर आफ्ना धारणा राख्दै आउनु भएको छ होइन, वकालत गर्दै आउनु भएको छ। हालसम्मको जुन ढङ्गले अनुसन्धान विकास भइरहेको छ त्यसले चाहिँ तपाईँलाई के लाग्छ? हुन त यो अग्रिम भन्न पनि अलिकति अप्ठ्यारो होला, तैपनि केही न केही छनक त दिन सकिएला। पल्सालाई अब त हिरासत भन्नाले जेलै जान सक्ने अथवा उन्मुक्ति पाउने सम्भावना चाहिँ यो कतातिर अलिकति बढी ढल्केको छ भन्न सकिएला?
होइन, अदालतले पूर्वपक्षका लागि थुना पठाउँछ या धरौटी माग्छ या साधारण तारिकमा छोड्छ त मैले अहिले भन्ने विषय भएन।
हो,
तर मूलभूत रूपमा अहिले जुन बहस चलिराखेको छ त्यहाँ राज्य पक्षले अभियोग पत्र दर्ता गर्दा अभियोजन पक्षले जम्मा 7वटा आधार लिएको छ।
हजुर हजुर हजुर।
ती आधारहरूमा चाहिँ व्यापक रूपमा बहस इजलासमा सुरु भएको छ। त्यसमा लिएको पहिलो आधार के छ भने पीडित भन्ने कि नाबालिकाका बाबुले दिएको किटानी जाहेरी भन्ने छ। प्रतिवादीका कानुन व्यवसायीहरू केमा लाग्नुभएको छ भन्दा यो किटानी जाहेरी होइन। यदि यो किटानी जाहेरी र तत्सम्बन्धमा स्वच्छ हृदय र सफा हातले आएको भए नाबालिका भन्ने कि अर्थात् जो महिला हुन्, जो पीडित हुन्, उनले त उही समयमा जानकारी गराएको रहेछ, थाहा रहेछ परिवार आफन्तलाई, सोही समयमा त्यो परिवारले जानकारी गराएको रहेनछ अनि लामो समयसम्म बिहाको कुरा उठेको रहेछ भनेपछि यहाँ संशयको अवस्था रह्यो। र यसमा चाहिँ होइन, म तपाईँलाई
त्यही त, त्यहाँनिर चाहिँ नाबालिग भन्ने गायिकाले चाहिँ के भनेर बयान दिनुभएको छ, बकवास दिनुभएको छ भने भन्नाले विवाह गर्छु एक ढङ्गले उहाँले थमथमाउनु भयो, भुल्याउनु भयो मलाई भन्ने कुरा गर्नुभएको छ नि त्यो।
होइन दोस्रो प्रमाण हो, होइन दोस्रो प्रमाण म तपाईँलाई पहिलो कुरा गर्छु।
ए हजुर।
यसरी खण्डित गरिराखेका छन् प्रतिवादीका कानुन व्यवसायीले। दोस्रो प्रमाणको रूपमा चाहिँ राज्य पक्षले अभियोजन पक्षले अभियोग पत्र दर्ता गर्दा पीडितको कागज भनिएको छ। पीडितले यो समयसम्म यसरी म चाहिँ लिङ्गरिङमा परेँ, यसो यसो हो भनेकी छन् र उनको शरीर परीक्षण चाहिँ भनेको छ। यो अवस्थामा अब ती चाहिँ नाबालिका भन्ने कि पीडितले भनेको कुरा नै हो या होइन भन्ने कुरा पुष्टि हुने वस्तुनिष्ठ आधार छैन भनेर प्रतिवादीका कानुन व्यवसायीहरू खण्डित गरिरहेछन्।
हजुर।
तेस्रो आधार के लिएको छ राज्य पक्षले भन्दा पीडितको कन्याजाली च्यातिएको भन्ने छ। त्यो कन्याजाली कहिले च्यातियो र के कारणले च्यातियो भन्ने कुराको मेडिकल रिपोर्ट पुष्टि हुँदैन र एक्सर्साइज गर्दा अनि साइकल चढ्दा या अरू विभिन्न कारणहरूले पनि चाहिँ कन्याजाली च्यातिन सक्छ। त्यसैले यसका आधारमा नै पूर्वपक्षका लागि पठाउन पर्याप्त आधार छैन भन्ने तेस्रो कुराको डिफेन्स कानुन व्यवसायीहरूले गरिराखेको भन्ने बुझिन्छ। चौथो आधार के लिएको रहेछ यसमा भन्दाखेरि जुन घरमा घटना घट्यो भनिएको छ त्यो घरका घरबेटीहरूलाई गरिएको कागजका आधारमा भनेर आधार लिएको छ। त्यो कागजमा पनि यी दुईजना चाहिँ पीडित भनिए कि नाबालिका भनिए कि महिला र यो पल शाहसँगै बसेका थिए भन्ने कुराको किटानी पुष्टि हुने गरी कागज गरेका छैनन् भन्ने प्रतिवादीका कानुन व्यवसायीहरू बहसमा अगाडि बढिराखेका रहेछन्।
गायिका ए
अब अर्को आधार लिएको रहेछ राज्य पक्षले, हेर्नुहोस् त्यसमा के भन्दाखेरि मौकामा कागज गर्ने व्यक्तिहरूको भनाइ भनेर दुर्गेश थापा लगायतका विभिन्न 3-4 जना व्यक्तिहरूले घटना विवरण कागज गरेका रहेछ।
जस्तै आज तनाउमा हुँदा जस्तो उनका म्यानेजर कृष्ण जोशीलाई पनि पक्राउ गरिएको छ मतियारको रूपमा भनेर।
त्यो त्यसलाई पनि आधार लिएको छ, म पनि त्यहाँ आइदिन्छु। र त्यसलाई चाहिँ प्रतिवादी पल्साका तर्फका कानुन व्यवसायीहरूले के भनिरहेका छन् भने यी त प्रमाण बनाउनलाई लागेका अर्थात् यो पलको क्रेज समाप्त गर्छु भन्ने कुराको भिडियो नै पलतर्फबाट सार्वजनिक भइसके पछाडि त त्यसैलाई पुष्टि गर्नका लागि यी आधार र स्तम्भहरू खडा गरिएका हुन् भन्ने तर्फ प्रतिवादीका कानुन व्यवसायीहरू लागेका रहेछन्।
अर्को चाहिँ के भने जस्तो जन्मका आधारमा पनि उनी नाबालिग हुन् भन्ने पनि प्रमाणित भएको भन्ने कुरा आएको छ नि होइन?
र अन्तिममा एउटा कुरा के छ भने नाबालिका हुन् कि होइनन् भन्ने कुरा चाहिँ दोस्रो कुरा हो के घटना घटेको हो कि होइन मूल कुरा, अनि घटेको हो भने जबरजस्ती हो कि होइन भन्नेलाई चाहिँ पुष्टि गर्न जबरजस्ती हो भने साबालक छ भने पनि जबरजस्ती गर्न पाइँदैन, नाबालक छ भने मन्जुरी लिएर पनि सहवास गर्न पाइँदैन भन्ने हो। र अन्तमा के लिएको छ भन्दा फकाइ फुले नाबालकलाई करणी गरेको भनेर यी 7 आधारहरू जुन राज्य पक्षले अभियोजन पक्षले अदालतमा पेश गरेको छ यसका सन्दर्भमा भर मगदुर रूपमा डिफेन्स गरिरहेका रहेछन् कानुन व्यवसायीहरूले।
हजुर।
अब यी दुईटा अवस्थालाई हेर्दा हाम्रा ऐनमा भएको व्यवस्था के हो भने तत्काल प्राप्त प्रमाणद्वारा कसुरदार देखिने सम्मको अवस्था विद्यमान भयो भने अहिले पूर्वपक्षका लागि थुना पठाउने हो। भलै भोलि पीडित भन्ने कि नाबालिकाले भनेको कुरो ठिक कि बेठिक भन्ने सन्दर्भमा अदालतले भोलि फेरि कागज गराउँछ। मौकामा बुझिएका व्यक्तिहरू दुर्गेश लगायतका व्यक्तिहरूले भनेको वास्तविक अवस्था के हो भन्ने कुरा अदालतमा बकपत्र हुन्छ र प्रतिवादीका तर्फका कानुन व्यवसायीहरूले जिरह गर्नुहुन्छ। त्यसमा अनि पीडित भन्ने कि नाबालिका र नाबालिकाका बाउ जो जाहेरवाला छन् तिनीहरूको कुन परिवेश र कुन अवस्थामा यो जाहेरी आएको र अगाडि जाहेरी नआउनुको कारण के, वारदात भएको हो कि होइन भन्ने सन्दर्भमा प्रतिवादीका कानुन व्यवसायीले भोलि अदालतमा जिरह गर्नुहुन्छ। त्यस पछाडि फाइनलमा मुद्दाको अन्तिम किनारा हुने एउटा कुरा हो। तर यो रेप जस्तो जघन्य प्रकृतिको अपराध जहाँ नाबालक जोडिएको इस्यु छ भने अदालतले सेन्सिटिभ रूपमा नै हेर्ने गरेका कारण होइन, अब थुन्छेका क्रममा अदालतले थुनामा राख्न पनि सक्छ होइन, तत्काल प्राप्त प्रमाणद्वारा कहीँ पनि कसुरदारको अवस्थै देखिएन भन्ने अदालतलाई लाग्यो भने साधारण तारिका धौटीमा छोड्न सक्छ। यही अवस्था
यही नै हो। तर अझै पनि लास्टको जिज्ञासा चाहिँ के भने अब दुवै जिल्लाबाट अदालतले फरक फरक ढङ्गको फैसला गर्यो भने चाहिँ त्यो के हुन्छ? दुवै सजाय भोग्नुपर्ने स्थिति आउँछ कि अथवा के हुन सक्ला? पहिलाकै तनहुँ जिल्लाकै अदालतकै फैसला सदर गरेर त्यही अनुसारको सजाय व्यवस्था, दण्ड सजाय व्यवस्था होला,
होइन। त्यो चाहिँ त्यो यसो छ, सजिलो कुरा यो बुझ्नुहोस् न, एउटा वारदातमा चाहिँ पुष्टि भयो, एउटा भएन भने जुनको पुष्टि हुन्छ त्यसमा सजाय भोग्छ, जुनमा भएन भोग्दैन।
त्यो सजाय भोग्छ। ए हजुर,
दुइटैमा भयो भने जुनमा बढी कैद हुन्छ त्यो भोग्ने हो, अर्को लागु नहुने हो।
त्यो मात्रै लागु हुन्छ। ए
दुइटैबाट उन्मुक्ति पायो भने सफाइ पाउने हो।
सफाइ पायो हो।
अब भोलि तनाउबाट मानौ धरौटीमा छुट्यो, त्यस पछाडि मान्छे त फेरि लगिन्छ नवलपुर, नवलपुरले थुनामा राखेर कारवाही गर्ने हो भने थुनैमै जान्छ। त्यसो भएकाले यो प्रक्रिया सहज छ, यो यसमा दुविधा छैन। बरु यो हुनुहुन्थ्यो हुँदैन थियो भन्ने कुरा चाहिँ दर्शकको र मिडियाको कुरा भन्दा पनि हामी कानुन व्यवसायीहरूले अदालत बेन्चसँगको कुरा हो, त्यो कानुनको व्याख्याको कुरा हो। तर मान्छेको सन्दर्भमा हुने सजायको कुरा क्लियर छ।
जस्तो नि वकिल साहब, तपाईँले पल्सा प्रकरण लिएर अगाडिदेखि नै एक ढङ्गले होइन बोल्दै आउनु भएको छ, यसमा विविध पाटाको विषयमा एकदमै गहन ढङ्गले पनि कुराकानी राख्दै आउनु भएको छ। तर कतिपयले लाग्छ कि यज्ञमणि सर चाहिँ किन बहस पैरवीमा जानु भएन, एक ढङ्गले पलको बारेमा यति धेरै कुरा गरिसकेपछि उहाँले पनि एक ढङ्गले बहसमा जानुपर्ने हो, सहभागिता जनाउनु पर्ने हो भन्ने जिज्ञासा अथवा त्यो आग्रह पनि रहन्छ कि त्यसलाई कसरी हेर्नुहुन्छ?
सबै मुद्दामा बहस पैरवी गर्न सकिन्न पनि, समय पनि हुँदैन। फेरि यो मुद्दा मैले पहिलेदेखि के भनिराखेको भने यो काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको या काठमाडौँको पेरिफेरीमा नभएको, काठमाडौँभन्दा बाहिर भएकाले मेरो समयको कुरा पनि भएका कारण अब मैले त्यो मुद्दामा जाने अवस्था पनि रहेन। एक दोस्रो कुरा, अब धेरै कानुन व्यवसायीहरू हुनुहुन्छ, म थपिँदैमा अर्थ हुने पनि होइन। र तेस्रो कुरा के हुन्छ भने कानुनको व्याख्या र कानुनका मान्य सिद्धान्तहरू एउटै एउटै परिवेशमा हुने भएकाले म बिना त्यो मुद्दा चाहिँ अपुरो हुने अवस्था पनि होइन, होइन। त्यसै कारण मैले चाहिँ समयले नभ्याएका कारण र अवसर नमिलेका कारण पनि त्यो मुद्दामा म नगएको, अरू कुनै पनि कारण छैन।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र संवादको लागि वकिल साहब।
हस्, धन्यवाद।